माल्दिभ्सले चीनसँग सैनिक सम्झौता गरेपछि माल्दिभ्समा सेना नै तैनाथ गरेको भारत आत्तियो। वर्षौंदेखि सैनिक फिर्ता गर्न अटेरी गरिरहेको भारतले अन्ततः हतार हतार सबै सेना फिर्ता गरियो। भारत र माल्दिभ्स बीचको सम्बन्ध तनावग्रस्त बन्दै। कालापानी क्षेत्र समेटिएको नयाँ नक्सा 100 रुपियाँको नेपाली नोटमा राख्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका राष्ट्रपतिका आर्थिक सल्लाहकारले राजीनामा दिने, देशभर भयो उनको चर्को विरोध। प्रधानमन्त्रीको अफर स्वीकार नगरेपछि रविमाथि काङ्ग्रेस फायर भएको एमाले अध्यक्ष ओलीको आरोप। काङ्ग्रेसले सरकार ढाल्ने खेलमा राष्ट्रघाती कदम चालिरहेको गरे दावी। आउँदो अमेरिकी राष्ट्रपतिको स्वतन्त्र उम्मेद्वार केनेडीको दिमागको केही भाग किराले खाएको गम्भीर खुलासा, विश्व भयो आश्चर्यचकित। रुसी राष्ट्रपति पुटिनद्वारा मिखाइल मिसुस्टिनलाई नै पुनः प्रधानमन्त्री बनाउने प्रस्ताव संसदमा पेश, संसदले 2/3 बहुमतद्वारा समर्थन गर्ने। अवैध बाटोबाट अमेरिका हिँडेका 10 नेपाली केन्यामा 9 महिनादेखि बन्धक बनाइएको खुलासा, अमेरिका पठाउने भन्दै ठगी गर्ने 3 जना पक्राउ। चिनिया पत्रकारले नेपाल नै विश्व भएको गरे दाबी, विश्वभर पाइने सबै चिज सानो देश नेपालमै पाइने गरेको गरे खुलासा। अब फुट्ने पालो माओवादी केन्द्रको भएको उपेन्द्र यादवको ठोकुवा, निर्वाचन आयोग विरुद्ध सर्वोच्च जाने तयारी। अमेरिकाले हतियार रोक्ने चेतावनी दिएपछि एक्लै खडा हुने इजरायलको तयारी, हमासलाई जितेर मात्रै विश्राम लिने प्रधानमन्त्रीको भनाई। चिनिया राष्ट्रपति सीको 5 दिने युरोप भ्रमण सम्पन्न, चीन र युरोप बीच कस्तो सम्झौता भयो त, यसबारेको जानकारी। र जेलमा रहेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भए रिहा, विपक्षीसँग मिलेर तानाशाही मोदी विरुद्ध लड्ने दिए चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अन्ततः भारतले माल्दिभ्सबाट निर्धारित समयभन्दा पहिले नै आफ्ना सबै सेना फिर्ता गरेको बताएको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जूको सरकारले भारतीय सैनिक फिर्ताको लागि मे 10 को समयसीमा तोकेको थियो। मुइज्जूले चीनसँग सैन्य सम्झौता गरेपछि भारत डराएर हतार हतारमा आफ्ना सबै सेना समयसीमा अगावै फिर्ता गरेको बुझिएको छ। राष्ट्रपति मुइज्जूलाई चीन समर्थक नेताका रूपमा हेरिन्छ। गत वर्षको राष्ट्रपतीय चुनाव अभियानमा मुइज्जूको मुख्य बाचा माल्दिभ्समा तैनाथ 90 भारतीय सैनिकलाई फिर्ता पठाउने रहेको थियो। राष्ट्रपति कार्यालयका मुख्य प्रवक्ता हिना ओलिदले माल्दिभ्समा तैनाथ भारतीय सेनाको अन्तिम ब्याचलाई भारत फिर्ता पठाइएको बताएकी छन्। भारतीय सेनालाई माल्दिभ्सबाट 2वटा हेलिकप्टर र डोर्नियर विमानको सञ्चालन र मर्मतका लागि तैनाथ गरिएको थियो, जुन भारतले नै उपहार दिएको थियो। यसअघि माल्दिभ्सले सोमबार 51 सैनिकलाई भारत फिर्ता पठाएको घोषणा गरेको थियो। माल्दिभ्स सरकारले यसअघि 89 भारतीय सैनिक यहाँ रहेको जानकारी दिएको थियो। अब प्राविधिक कर्मचारीले 3वटा उड्डयन मञ्च सञ्चालनको जिम्मा लिनेछन्। राष्ट्रपति मुइज्जूले भारतीय सैनिक फिर्ता गर्न आग्रह गरेपछि दुई देश भारत र माल्दिभ्सबीच तनावपूर्ण स्थिति सिर्जना भएको छ। माल्दिभ्स हिन्द महासागरमा भारतको लागि प्रमुख समुद्री छिमेकी देशको रूपमा चिनिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिने भएका छन्। एउटा अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उनले पद त्याग्नुपर्ने अवस्था आएको हो। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि नेपालले त्यसप्रति असन्तुष्टि प्रकट गरेका थिए। यस विषयमा राष्ट्रपति स्वयंले बोलाएर उनीसँग सोधपुछ गरेका थिए। नेपालको जवाफबाट राष्ट्रपति पौडेल सन्तुष्ट हुन नसकेको स्रोतले बताएको छ। नेपालले आफ्नो भनाइलाई गलत आशयका साथ प्रकाशन गरिएको भन्दै स्पष्टीकरण दिएका थिए। सत्ताको प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सरकार ढाल्ने खेल थालेको बताएका छन्। उनले उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले 1.5 वर्ष प्रधानमन्त्री बन्ने प्रस्ताव नमानेपछि काङ्ग्रेस राजनीतिक तवरले लागेको बताएका हुन्। संसदीय दलको शुक्रबारको बैठकमा अध्यक्ष ओलीले काङ्ग्रेसले सरकार ढाल्ने उद्देश्य राखेर लामिछानेको आलोचना गर्नतिर लागेको बताएका छन्। अहिले सहकारी अपचलनको छानबिन गर्नको लागि संसदीय समिति बनाउनु पर्ने भन्ने काङ्ग्रेसले समिति बनेदेखि नै रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भनेर लाग्ने ओलीको भनाइरहेको थियो। यसअघि सहकारीको अवस्थाको छानबिन गरौं भन्ने काङ्ग्रेसले अहिले रवि लामिछानेमाथि छानबिन गरौं भन्दै आएको ओलीको भनाइरहेको थियो। आउँदो अमेरिकी राष्ट्रपतीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार रहेका रोबर्ट एफ केनेडी जुनियरको एक दशक अघि दिमागमा किरा छिरेर दिमागको केही भाग खाएको भन्ने तथ्य सार्वजनिक भएको छ। न्युयोर्क टाइम्सको एक रिपोर्टमा उनले सो कुरा स्वीकार गरेका छन्। उनका चिकित्सकले दिमागमा मरेको वर्म किरा देखिएको एक दशक अघि जानकारी दिएका थिए। न्युयोर्क टाइम्ससँगको कुराकानीमा उनले यो विषय 10 वर्ष अघि समाधान भएको र अहिले उनको स्वास्थ्य अवस्था राम्रो रहेको जनाएका छन्। 70 वर्षीय केनेडी अहिले राष्ट्रपति चुनावको दौडमा छन्। अन्य उम्मेद्वारमध्ये राष्ट्रपति जो बाइडेन 81 वर्षीय र डोनाल्ड ट्रम्प 77 वर्ष भएकाले उनीहरूभन्दा केनेडी कम उमेरका हुन्। विपन्न मुलुकमा यस खालका समस्या धेरै पाइने गरे पनि अमेरिकामा भने वार्षिक करिब 2000 मानिसलाई यस खालको समस्या देखिने गरेको समाचारमा जनाइएको छ। मरेको किरा 2010मा एक चिकित्सकले स्क्यान गर्ने क्रममा देखिएको थियो। एकजना चिकित्सकलाई उद्धृत गर्दै उनले जनाएअनुसार मर्नुअघि सो किराले उनको दिमागको केही भाग खाइदिएको थियो। एबीसीसँगको अन्तर्वार्ताका क्रममा केही चिकित्सकहरूले भने किराले दिमाग नै खाने भन्दा पनि निष्क्रियतापूर्वक पौष्टिक पदार्थ सोच्ने जनाएका छन्। उनले अफ्रिका, दक्षिण अमेरिका र एसियाका देशमा वातावरणीय एडभोकेटका रूपमा काम गरेको र त्यही बेलामा किरा सम्पर्कमा आएको हुन सक्ने उनका क्याप्सन प्रेस सेक्रेटरी स्टेफानी स्पियरले बताएकी छन्। सो मामिला 10 वर्ष अघि नै समाधान भएको उनको भनाइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मिखाइल मिसुस्टिनलाई पुनः रुसको प्रधानमन्त्रीमा नियुक्त गर्न संसदको तल्लो सदन स्टेट ड्युमामा प्रस्ताव गरेका छन्। प्रधानमन्त्री पदका लागि राष्ट्रपति पुटिनले अघि सारेका उम्मेद्वारलाई राज्य डुमाको शुक्रबारको बैठकले अनुमोदन गर्ने राज्य डुमाका सभामुख व्याचेस्लाभ भोलोदिनले बताएका छन्। मंगलबार क्रेमलिनमा पुटिनले रुसी राष्ट्रपतिको रूपमा पाँचौं पटक शपथ ग्रहण गरेपछि मिसुस्टिनले कानून बमोजिम रुसी मन्त्री परिषदको प्रमुखबाट राजीनामा दिएका थिए। अवैध बाटो हुँदै अमेरिका हिँडेका 10 जना नेपालीलाई केन्यामा 9 महिनासम्म बन्धक बनाएर राखिएको पाइएको छ। नेपाल प्रहरीका अनुसार बन्धक बनेका 10 जना नेपाल फर्किएपछि उनीहरूको उजुरीको आधारमा 3 जनालाई पक्राउ गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख सानुराज भट्टराईका अनुसार गिरोहले उनीहरूलाई 5 करोड 50 लाख रुपैयाँ ठगेको आरोप लागेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटेकोशीका 47 वर्षीय तासी शेर्पा, सिन्धुपाल्चोककै कर्थली 1का निङ बुटी शेर्पा र जुगल गाउँपालिका 1की 19 वर्षीय निमा शेर्पा रहेका छन्। पीडितबाट जनही 5,50,000 रुपैयाँ उठाएर उनीहरूलाई केन्यासम्म पुर्याई बन्धक बनाइएको पीडितले गुनासो गरेका छन्। प्रहरीले समात्न लागेको जानकारी पाएपछि तस्करहरूले बन्धक बनाइएका नेपालीलाई फिर्ता गरेको पाइएको एसएसपी भट्टराईले बताए। प्रहरीले पक्राउ गरेको गिरोहले अझै पनि 17 जना नेपालीलाई क्यानाडा र अमेरिका पुर्याउन भनी विभिन्न देशमा बन्धक बनाएर राखेको दावी गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालले चीनका प्रसिद्ध ट्राभल फोटोग्राफर सु छुई लगायत 13 जना फोटोग्राफरसँग अन्तर्क्रिया गरेको छ। नेपाल चाइना फ्रेन्डसिप फोरम NCFF सँगको सहकार्यमा झम्सीखेलमा कार्यक्रम भएको हो। संस्थाका वरिष्ठ उपाध्यक्ष सुशील श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा संस्थाका कोषाध्यक्ष सागर श्रेष्ठले चिनिया फोटोग्राफरसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी लागेको बताएका छन्। कार्यक्रमको अवसरमा उनले सु छुई लगायत फोटोग्राफरसँग सहकार्य गरेर अघि बढ्न प्रस्ताव समेत गरेका छन्। आगामी दिनमा एनएफपीजे नेपाललाई पनि चीनको कला, संस्कृति र सभ्यता नजिकबाट बुझ्ने मौका दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ, श्रेष्ठले भने। त्यस्तै चीनका प्रसिद्ध ट्राभल फोटोग्राफर सु छुईले आफू पहिलो पटक 2008मा नेपाल घुम्न आएको र अहिलेसम्म 30 पटकभन्दा धेरै नेपाल घुमिसकेको अनुभव सुनाए। उनले भने, मलाई विश्वभर घुमाउँ, फोटो खिचौँ भन्ने लागेको थियो। जब म नेपाल आएँ, नेपाल नै विश्व लाग्यो र अझै 40-50 पटक नेपाल आइरहन मन लागेको छ।
नेपाल खासै ठूलो छैन, तर यहाँको कला संस्कृतिमा धेरै भिन्नता रहेको छ र नेपालीको बानी व्यवहारले हामीलाई तान्छ। मेरो बाँकी जीवन चाहिँ नेपालको धार्मिक र पर्यटकीय क्षेत्रको भित्री रूपमा फोटो खिच्न पाऊँ भन्ने इच्छा रहेको छ। नेपालको सुन्दरता चीनसँगै विश्वमा चिनाउने आफ्नो ठूलो रहर रहेको समेत उनले बताएका छन्। कार्यक्रममा एनएफपीजेले नेपालका कार्यवाहक महासचिव घनश्याम श्रेष्ठले अन्तर्क्रिया कार्यक्रम एकदमै फलदायी रहेको बताएका छन्। यस्ता भेटघाट कार्यक्रमले नेपाल र चीनका फोटोग्राफर बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुर्याउने भन्दै आगामी दिनमा दुई देशबीच हुने सहकार्यले सम्बन्ध अझ मजबुत बनाउने अवसर मिल्ने उनले विश्वास व्यक्त गरे। उनले भने, फोटोग्राफर सु छुईले खिचेका नेपालका उत्कृष्ट 100 तस्बिरहरू र नेपालका फोटो पत्रकारले खिचेका उत्कृष्ट तस्बिरहरू चाइनाको कुनै सहरमा प्रदर्शनीमा राख्न सके नेपालमा पर्यटन प्रवर्धनका लागि थप टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु। त्यसका लागि राष्ट्रिय फोटो पत्रकार समूहले के कस्तो सहयोग गर्न सक्छ हामी तयार रहेको जानकारी गराउन चाहन्छौँ। आगामी दिनमा हामीले पनि चीनको कला, संस्कृति र सभ्यतालाई नजिकबाट निहाल्ने अवसर दिनुहुन्छ भन्ने पनि विश्वास लिएका छौँ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताएका छन्। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताएका छन्। पार्टी फुटाउने नेताहरूलाई मागे जति दिएर पनि सन्तुष्ट बनाउन नसकेको टिप्पणी गर्दै उनले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गरे। पार्टी फुटाएको विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उनको भनाइरहेको छ। नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साँझ आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गरेको निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको उनले बताएका छन्। उनले पार्टी फुटले सरकारलाई कुनै असर नगर्ने पनि बताएका छन्। अमेरिकाले हतियार रोक्ने चेतावनी दिएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफूहरू एक्लै खडा हुन सक्ने बताएका छन्। इजरायलले गाजाको रफाहमा पूर्ण मात्रामा आक्रमण गर्न आदेश दिए हतियारहरूको ढुवानी रोक्ने अमेरिकी चेतावनी रहेको छ। तर जवाफमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफूहरूले आवश्यक परे नङले लड्ने बताएका छन्। आवश्यक परे हामी एक्लै उभिनेछौँ, आवश्यक परे नङले लड्छौँ, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रफाहमा आक्रमण भए केही हतियारहरू रोक्ने बताएका छन्। उता नेतान्याहुले 1948को युद्धलाई स्मरण गरेका छन्। 76 वर्ष अघिको स्वतन्त्रता संग्राममा आफूहरू धेरै देश विरुद्ध एक्लै लडेको बताएका छन्। त्यति बेला हामीसँग हतियार थिएन, इजरायलमा हतियार प्रतिबन्ध थियो, तर ठूलो शक्ति, वीरता र एकताका साथ हामी विजयी भयौँ, उनले भने। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो 5 दिने युरोप भ्रमण सकेका छन्। फ्रान्सबाट सुरु भएको युरोप भ्रमण सर्बिया हुँदै हङ्गरी पुगेर समाप्त भएको हो। युरोप भ्रमणका क्रममा उनले बहुध्रुवीय विश्व, विश्व व्यापार लगानी र रुस युक्रेन युद्धबारे छलफल गरेको अल जजिराले उल्लेख गरेको छ। फ्रान्स, सर्बिया र हङ्गेरी तीन राष्ट्रका लागि सीको भ्रमण विशेष महत्त्व र प्रतीकात्मक किसिमको थियो। फ्रान्स र चीनको कूटनीतिक सम्बन्ध स्थापित भएको 60 वर्षगाँठको अवसरमा सी फ्रान्स पुगे। हङ्गेरीसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको अवसर थियो भने सर्बियामा नेटोले चिनिया दूतावासमा हमला गरेको 25औं वर्ष पुगेको थियो। अमेरिकाको प्रभाव कम भइरहेको र युरोपसँग आफ्नो छवि धुमिल भइरहेको अवस्थामा युरोपेलीसँग सम्बन्ध सुधार र विस्तारका लागि सी भ्रमणमा गएको विश्लेषकहरू बताउँछन्। उनको भ्रमणमा युरोपेली आयोगले व्यापारको विभिन्न आयाम, मानवाधिकार लगायतका विषयमा छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार रहेको छ। युरोपमा विशेष गरी चीनले विद्युतीय सवारी साधनमा दिएको अनुदानका कारण युरोपको उत्पादनमा पर्ने असरबारे विशेष छलफल भएको थियो। फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनले सीलाई युरोपसँगको व्यापारिक सन्तुलन कायम गर्ने विषयमा छलफल गरेका थिए। युरोप र चीन बीचको व्यापार घाटा 292 अर्ब युरोको रहेको छ। यस विषयलाई प्राथमिकतामा राखेर छलफल भए पनि कुनै सहमति भने बन्न सकेको छैन। यस्तै रुस युक्रेन युद्धपछि युरोपलाई परेको असर र पुटिनसँग सीको सम्बन्धको आयाम प्रयोग गर्दै युद्ध विरामको पहलबारे छलफल भए पनि यसमा कुनै सहमति भएन। फ्रान्स र चीन दुवैले ग्रीष्मकालीन ओलम्पिकलाई मध्यनजर गर्दै युद्ध विराम गर्नुपर्ने भन्दै संयुक्त विज्ञप्ति भने निकालेका थिए। सीले यसै महिनाभित्र पुटिनसँग आफूले संवाद गर्ने जानकारी भने गराएको अल जजिरा समाचारमा रहेको छ। सीले पुटिनलाई बेजिङमा स्वागत गर्न लागेका छन्। फ्रान्सको तुलनामा सर्बिया र हङ्गेरीमा सीको भ्रमण आर्थिक र राजनैतिक कोणमा अझ बढी महत्त्वको थियो। पूर्वी र मध्य युरोपमा चिनिया लगानी विस्तारका दृष्टिकोणले यो भ्रमण महत्त्वपूर्ण रहेको हो। सर्बियाले सीले अघि सारेको साझा भविष्य सहितको विश्व समुदाय सङ्कल्पमा साझेदारीको सहमति गरेको छ। दुई मुलुकबीच भएको स्वतन्त्र व्यापार सम्झौता 1 जुलाईदेखि कार्यान्वयनमा आउने भएको छ। नयाँ हवाई अड्डादेखि चीनले रेलवेमा सहयोग गर्ने सम्मको सहमति भएको छ। यता हङ्गेरीमा चीनले यातायात र ऊर्जामा लगानी गर्ने भएको छ। हङ्गेरी र सर्बियाका राजधानीलाई जोड्नको लागि 2.1 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता चीनले गरेको छ। भारतको सर्वोच्च अदालतले शुक्रबार कारागारमा रहेका अरविन्द केजरीवाललाई जमानतमा रिहा गर्न आदेश दिएको छ। राजधानी दिल्लीका मुख्यमन्त्री तथा निर्वाचनमा विपक्षी गठबन्धनका नेता केजरीवाललाई लामो समयदेखि चलिरहेको भ्रष्टाचारको अनुसन्धानको सिलसिलामा मार्चमा हिरासतमा लिइएको थियो। केजरीवालका एक सहकर्मीले निर्वाचनभन्दा एक महिना अघि उनको गिरफ्तारीलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाद्वारा रचित राजनीतिक षड्यन्त्रका रूपमा व्याख्या गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय सञ्जीव खन्ना र दीपाङ्कर दत्ताले केजरीवाल 6 साताको निर्वाचनमा मतदानको अन्तिम दिन जुन 1 सम्म हिरासतबाट बाहिर रहन सक्ने बताएका हुन्। सन् 2021मा मदिराको बिक्रीलाई उदार बनाउने र यो क्षेत्रमा आकर्षक सरकारी हिस्सेदारी छाड्ने नीति लागू गर्दा केजरीवालको सरकारमाथि भ्रष्टाचारको आरोप लगाइएको थियो। उक्त नीतिलाई अर्को वर्ष फिर्ता लिइयो, तर लाइसेन्सको कथित भ्रष्ट विनियोजनमा नतिजाको अनुसन्धानले केजरीवालका दुई शीर्ष सहयोगीहरूलाई कारागार पुर्यायो। बारम्बार गलत कामलाई अस्वीकार गर्दै आएका केजरीवालको समर्थनमा उनको गिरफ्तारीपछि भारतभरका अन्य धेरै ठूला सहरमा जुलुस निकालिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।